तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा बहस।
हस् हस्, धन्यवाद, नमस्कार।
मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। अलिकति रमाइलो विषयवस्तुबाट प्रवेश गरौँ क्यारे।
हजुर
जस्तो यहाँ 10 to 4 भनौँ अथवा 9 to 4
हजुर हजुर
एउटा आम नगरवासीको अभिभावक बनेर भित्र पस्नुहुन्छ, बाहिर निस्किँदाखेरि एउटा पार्टीको नेपाली कङ्ग्रेसको सभापति, जिल्ला सभापतिको रूपमा निस्किनुहुन्छ र हैन यहाँले चाहिँ त्यही हिसाबले सेवा प्रवाह गर्नुहुन्छ।
हजुर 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 हो हो हजुर हजुर हजुर।
यो कति चुनौतीपूर्ण रहेछ, सजिलो रहेछ, अप्ठ्यारो रहेछ, के रहेछ, यसले सहज बनाएको छ, के रहेछ?
यसले अब के छ भने सहज पनि बनाएकै छ, तर अप्ठ्यारो पनि बनाएका छ। सहज र अप्ठ्यारो एउटै सिक्काका दुईटा पाटाको रूपमा मैले ग्रहण गरेको छु।
हजुर।
अब सहज यो छ कि धेरै मानिसहरूलाई हामीले पार्टीमा काम गर्दा धेरै मानिसहरूलाई चिनियो, धेरै नागरिकहरूसँग चिनियो, धेरै नागरिकसँग हामी पहिलेदेखि घुलमिल थियौँ, त्यो सहज छ। अप्ठ्यारो पनि के छ भने आफ्ना छान्ने कि चाहिने राम्रा छान्ने, जस्तो योजनाका कुराहरूमा, जागिरका कुराहरूमा होइन, आफ्नोले आफ्नै छान्नुपर्ने भयो, राम्रालाई राम्रा पनि छान्नु पर्यो। त्यसले सहज पनि छ, अप्ठ्यारो पनि छ। तर मैले यसलाई अब दुइटै कार्यलाई मैले व्यवस्थापन गरेर म अगाडि बढिरहेको छु। पार्टीको गतिविधि पनि गर्ने र यसको साथसाथै स्थानीय तहको जिम्मेवारीलाई पनि पुरा गर्ने काम गरिरहेको छु। तर म 9 बजेदेखि 5 बजेसम्म खासै मैले चाहिने अब त्यो पार्टीभन्दा पनि जनप्रतिनिधिको रूपमा साझा भएर आफूलाई अगाडि बढाउने कोसिस गरिरहेको छु।
भन्नु।
त्यो तिलोत्तमावासीले पनि त्यो बुझ्नुभएकै छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हामी 9 बजेदेखि 5 बजेको समय हामीले नगरपालिकालाई नै कसरी हुन्छ यो तिलोत्तमा नगरपालिकाको एउटा इतिहास बनाउन, यसलाई यसको गौरवताको कुरा छ, यसको पहिचानको कुरा छ। अब यसमा चाहिँ हामीले सबैभन्दा ठुलो कुरा त भौतिक पूर्वाधार, मानवीय विकास, सामाजिक विकासलाई नै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेछौँ।
हजुर। अब विभिन्न कामहरू भएका छन् हैन, विकास निर्माणका कामहरू मानवीय होस् अथवा भनौँ भौतिक रूपमा होस्, यी कामहरू हुँदै गर्दाखेरि केही योजनाहरू चाहिँ पुरा भए हैन, जस्तो भनौँ यो मङ्गलापुर सडकको कुरा गऱ्यौँ भने यो साझेदारी सङ्घ संस्थासँगको समन्वयमा, तर केही योजनाहरू चाहिँ अझै पनि बाँकी छन्।
हजुर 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 हजुर
आम नागरिकले चाहिँ त्यो कहिले बन्ला त भन्ने खालको एक खालको जिज्ञासा पनि छ।
हो
जस्तो लगभग 12 करोड लगानीमा चाहिँ वनबाटिकामा भ्यू टावर बन्यो होइन, त्यो चाहिँ वर्षेनी पालिकाले त्यसमा बजेट पनि विनियोजन गरेको छ, तर अझै पुरा हुन सकेको छैन कामहरू भन्ने खालको कुरा पनि छ।
हजुर हजुर।
के भन्नुहुन्छ यो विषयमा, कहिले पुरा होला?
अब तिलोत्तमा नगरपालिकाको पूर्वाधारको विकासमा धेरै कामहरू भएका छन्।
भएका छन्।
अब अहिले चाहिँ नि मङ्गलापुर सेमरा बजार, कान्छी बजार बाटो सम्पन्न भएको छ।
हो हो
त्यसलाई अन्ततः हामीले चाहिने रोहिणीसम्म पुर्याउनु पर्नेछ। हाम्रो जहाँ सिमाना देवदह र तिलोत्तमाको सिमानासम्म पुर्याउनु पर्नेछ।
हजुर
त्यसमा पनि हामी अहिले थप लागिरहेछौँ। अहिले वर्ल्ड ब्याङ्कसित थप बजेटको व्यवस्थापन गर्ने कुरामा हामीले लबिङ गरिरहेछौँ।
हजुर
फेरि पनि 2 करोड रुपियाँ वर्ल्ड ब्याङ्कले दिन्छ भन्ने हामी विश्वस्त छौँ। अब अहिले भर्खर मात्रै हामीले एडिबीबाट डाइभरटोल शिवपुर सुखरा खोलाको बाटो अहिले निर्माणाधीन नै छ, अहिले बनिरहेछ।
छ।
अहिले मध्यपूर्वको चाहिने अलिकति युद्धले गर्दा, इरान, इजरायल र अमेरिकाको युद्धले गर्दा यो पेट्रोलियम पदार्थको चाहिने मूल्य हत्तै बढ्यो, त्यसले गर्दा अलिकति समस्या आएको।
पत्थर डाँडा तिनाउको बाटो।
नभए चाहिने हजुरको पत्थर डाँडा अमुवा तिनाउ पुलको बाटो, यो दुईवटा बाटो चाहिँ हामीलाई 130 करोड चाहिने एडिबीले हामीलाई ग्रान्ट, त्यसपछि ऋण र लागत सहभागिता हो, यो दुईटै बाटो चाहिँ नि अहिले निर्माणाधीनमा चलिरहेछ।
हजुर
अब यसको साथसाथै मदौलिया अन्तर्राष्ट्रिय क्रिकेट मैदान र हाम्रो चाहिने ओपन स्पेसका लागि चाहिने अहिले हामीलाई 136 करोड रुपियाँ फेरि चाहिने एडिबीले ग्रान्ट, त्यसपछि ऋण, त्यसपछि अनुदान लागत सहभागितामा हामीले अहिले यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान खेल मैदानसम्म पनि हामीले त्यसलाई छुवाउने र तिलोत्तमा नगरपालिका धन्य धन्य 6 बिघा जमिनमा त्यहाँ ओपन स्पेस पार्कहरू बनाउने, त्यो पार्कमा चाहिँ टिकटकहरू बनाउन सकिन्छ, त्यसपछि चाहिँ फिल्म सुटिङहरू गर्न सकिन्छ, अरू मान्छेहरूको चाहिँ तनावहरू व्यवस्थापन गर्न सक्ने किसिमको पार्क बनाउने कुरामा अहिले हामीले अब हामी अन्तिम चरणमा छौँ।
हजुर
अब केही दिनमै हामीले त्यसलाई ठेक्का निकाल्ने प्रक्रियामा हामी जाँदैछौँ भने अर्को पुरानो हाम्रो नौकोटी मार्ग छ, पुरानो बाटो छ, डाइभोटोलदेखि हाम्रो टाइगर रिसोर्टभन्दा तल त्यो हामी पटसरी निस्कने बाटो, त्यो बाटो पनि हामीले अहिले गौरवकै बाटो हो त्यो बाटो पनि हामीले अहिले हामीले अब डिपिआर बनाइरहेछौँ।
हजुर
अब केही दिनमै हामीले टेन्डर गर्ने र बहुवर्षीय रूपमा त्यसलाई हामीले आफै नै नगरपालिकाले नै सबै कुरा आफ्नै अपनत्वका साथ बनाउने कुरामा हामी लागिरहेछौँ।
हजुर।
र भ्यू टावर जुन छ तिलोत्तमा नगरपालिकाको बहुद्देशीय भवन छ जुन भ्यू टावर अब हामीले 2-3 महिनामा सञ्चालन हामीले गर्छौँ। हामी अन्तिम चरणमा छौँ त्यो।
हजुर।
र त्यसमा धन्नै धन्नै नगरपालिका, सङ्घीय सरकार र प्रदेश सरकारको 17 करोड रुपियाँ लागेको छ। र त्यसमा चाहिँ नि शङ्खनगर वन विहार पनि हाम्रो पार्टनरसिप हो, हाम्रो साझेदार हो।
हो हो।
र त्यसले गर्दा हामी अन्तिम चरणमा हामी लागिरहेछौँ। 3 चोटि हामीले ठेक्का निकाल्यौँ तर ठेक्का कसैले पनि लिनु भएन। र यसपालि चाहिँ नि ठेक्का लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। हामीले आफैले समन्वय पनि गरिरहेछौँ। त्यो काम गर्न सक्ने पार्टीहरूलाई हामीले आफैले पनि समन्वय गर्ने र नगरपालिकाले यसो गरिरहेछ र त्यो सञ्चालन गर्नु पर्यो भनेर हामी लागिरहेछौँ। मलाई विश्वास छ त्यो दसैँसम्ममा त्यसले एउटा गति लिन्छ भन्ने कुराको मलाई विश्वास छ।
हजुर।
हजुर,
अब यहाँहरूले हिजो मात्रै पनि हुन त अगाडिदेखि नै आएको यो मलामी बसको कुरा होइन, बस चाहिँ पहिले नै खरिद भएको थियो सायद लाग्छ मलाई, विगत वर्ष नै, पोहोर साल नै होइन। अब चाहिँ यो सञ्चालनमा आउने भनेर हिजै पनि यहाँले भन्नुभएको छ, योभन्दा अगाडि पनि भन्नुभएको हो। खास ठ्याक्कै सुरु कहिलेदेखि हुन्छ अनि कति चुनौतीपूर्ण देख्नु भएको छ? जस्तो भनौँ न, अब हुन त कहिलेकाहीँ एउटा पनि नहोला, तर 4-5वटासम्म तिलोत्तमा नगरपालिकामा त्यो खालको घटना घट्यो भने कसरी व्यवस्थापन गर्न सकिएला भन्ने कुरा पनि फेरि कति चुनौतीपूर्ण छ यो कुरा।
होइन, अब तिलोत्तमा नगरपालिकाले भौतिक पूर्वाधारको विकास मात्रै होइन, सामाजिक र मानवीय विकास सँगसँगै हिँडाल्नुपर्छ। सबैभन्दा ठुलो कुरा मानिसलाई कोखदेखि शोकसम्म सेवा दिनुपर्छ भन्ने हिसाबले हामीले तिलोत्तमा नगरपालिकाले जसरी तिलोत्तमा सुलभ फार्मेसीको माध्यमबाट तिलोत्तमाका ज्येष्ठ नागरिकहरू, महिलाहरू, युवा विद्यार्थीहरू, श्रमिकहरू लाभान्वित हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हो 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 हो
त्यसरी नै मलामी बसको माध्यमबाट पनि तिलोत्तमाका नागरिकहरू लाभान्वित हुनुहुन्छ। अझ विशेष गरेर अझ न्यून वर्गका, जसले मलामी जाँदा पनि अन्त्येष्टि गर्दा पनि जसले ऋण बोक्नुपर्छ त्यस्तो परिवारहरूलाई, लक्षित परिवारहरूलाई यसले सेवा दिने हिसाबले,
हो हो खास जोड्न खोजेको त्यता हो
त्यो हिसाबले हामीले के हो भन्दा तिलोत्तमा नगरपालिकामा रहेका जति पनि हाम्रा स्थानीय घाटहरू छन्, जस्तो मगर घाट, तिनाउ घाट, जमुहानी घाट होइन, त्यस्तै रोहिणी घाट, सुखोडा घाटहरू छन्, जमुना घाटहरू छन्, ती घाटहरूमा हामीले अन्त्येष्टिको व्यवस्थापन गर्दा तिलोत्तमा नगरपालिकाले चाहिँ नि मलामी बस चाहिँ नि दिने, उहाँलाई निःशुल्क मलामी बस दिने।
विपन्न वर्ग।
जस्तो तिलोत्तमा नगरपालिकाका अरू नागरिकहरू जहाँ मृत्यु हुँदाखेरि जहाँ देवघाट लानुहुन्छ, जहाँ त्रिवेणी लानुहुन्छ, जहाँ रामदी लानुहुन्छ, जहाँ गुल्मीको रिडी लानुहुन्छ, उहाँहरूको लागि होइन, हाम्रो स्थानीय घाटको हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसको विकास गर्ने र दुःखमा दुःख बाँड्ने।
त्रिवेणीको रेडी लैजानु। ए हे तिलोत्तमा ए हो हो
जोसुकैले हामी नजिक घाटमा लग्यौँ भने त चाहे जनप्रतिनिधि पनि जान सकियो, उहाँको छिमेकी पनि जान सकियो, सबै जान सकियो नि, दुःख बाँड्न सकियो।
हो हो हो
अब देवघाट लाँदा, त्रिवेणी लाँदा, अब रामदिन लाँदा, अब गुल्मीको घाटहरूमा लाँदाखेरि धेरै टाढासम्म मान्छेहरू जान पनि नसक्ने, समय व्यवस्था पनि गर्न नसक्ने, दुःख पनि बाँड्न नसक्ने हुँदा स्थानीय घाटको सम्वर्धन र संरक्षण पनि गर्नुपर्छ, त्यसको विकास पनि गर्नुपर्छ र सबैले अपनत्व लिनुपर्छ भन्ने हिसाबले हामीले मलामी बस हामीले सेवा गर्न खोजिरहेछौँ। र मलामी बस चाहिँ नि हामीले जेठमा ल्याएको, यही जेठमा, तर हामीले बस ल्याइसकेपछि प्राविधिक हिसाबले त्यो बसलाई फेरि त्यसको सरकारी प्लेट बनाउनु पर्ने, सरकारी प्लेट बनाउँदा समय पनि लाग्यो।
ए
त्यसपछि अहिले ल्यायौँ, एउटा कार्यविधि बनाउनु पर्ने छ र कार्यविधि बनाएपछि अब 2-4 दिनभित्रैमा हामी सञ्चालनमा ल्याउँछौँ। त्यो अन्तिम तयारीमा छौँ हामी, सबैको व्यवस्थापन भइसकेको छ।
हजुर
एउटा कार्यविधि पनि ल्याएर हामीले स्थानीय घाटकोमा जसले चाहिँ अन्त्येष्टि गर्नुहुन्छ, स्थानीय घाट प्रयोग गर्ने प्रयोगकर्ताहरूको लागि त्यो बस चाहिँ हामीले सेवाको रूपमा हामीले प्रदान गर्छौँ।
हजुर। अब एउटा विषय मात्रै जोड्न भन्दा पनि सुलभ फार्मेसीको कुरा जोड्नुभयो होइन।
हजुर
यो सुलभ फार्मेसीको विषयमा कतिपय अवस्थामा अब धेरैले त भनौँ न एक खालको उपभोक्ता भनौँ अथवा ग्राहक भनौँ होइन, बिरामीले होइन त खुसी नै हुनुहुन्छ 25% छुट भन्दाखेरि, तर केही फार्मेसीहरू अलिकति यो गाह्रो भयो हामीलाई चाहिँ भन्ने खालको कुरा पनि गर्नुभएको थियो कि अलि अगाडिदेखि नै।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यो विषयमा चाहिँ अहिले र कसरी सञ्चालन भइराखेको छ, हामीले सोचे जसरी भएको छ?
होइन, हामीले जुन हिसाबले कल्पना गरेका थियौँ, सोचेका थियौँ, यो अब यो काम चाहिँ नि एकदम नागरिकको लागि काम हो यो।
हो हो
किन भन्दा यो सङ्घीय सरकार, 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकारले यो काम गरेको छैन र तिलोत्तमा नगरपालिकाले यो काम गर्ने भनेर हामीले कल्पना गऱ्यौँ, सोच्यौँ र हामी अगाडि बढ्यौँ। सबै सिङ्गो नगरपालिका र सिङ्गो नगरपालिकाका कर्मचारी साथीहरू हामी अगाडि बढ्यौँ, सबैको सहमति भयो र तिलोत्तमा नगरपालिकाले तिलोत्तमा सुलभ फार्मेसी सञ्चालन गर्ने र त्यस फार्मेसीले चाहिँ नि हामीले पिपिपी मोडलमा पब्लिक प्राइभेट पनि पार्टनरसिप गराएर सरकार पनि त्यसमा सामेल भराएर त्यो कार्य गर्ने, त्यो कार्य गर्दा पब्लिक प्राइभेट पार्टनरसिप गर्दा त्यसलाई व्यवस्थापन पनि गर्न सजिलो हुन्छ भन्ने किसिमले हामीले गऱ्यौँ। र त्यसमा के छ भने पब्लिकलाई त एकदम सहज पनि भयो, सरल पनि भयो, सुलभ पनि भयो। जुन किसिमले हामीले 25.10 एमआरपी 100 रुपियाँको औषधिको 25.10 भन्दा उहाँले खरिद गर्दा 74 रुपियाँ 90 पैसा मात्रै तिर्नुपर्छ। त्यो एकदम नागरिकको लागि सहज भयो। तर के छ भने व्यवसायको लागि अलिकति चोट पुग्ने काम चाहिँ नि भएको छ।
हो हो हजुर।
त्यसलाई हामीले पनि के गरेका छौँ भने अब हामी त सरकार हौँ, सरकारले त नागरिकलाई त सुविधा दिनु पऱ्यो, फेसिलिटी दिनु पऱ्यो भन्ने हिसाबले हामी अगाडि बढेको छौँ र उहाँहरूसँग पनि धेरैचोटि वार्ता पनि भएको थियो। र अब सबै तिलोत्तमाका मानिसहरू, सबै पाएक पर्ने मानिसहरू त आफ्नो आफ्नो ठाउँ क्लिनिकहरूमा पनि जानुहुन्छ, आफ्नो हस्पिटल डक्टरसँग पनि जानुहुन्छ।
जानुहुन्छ,
तथापि हामीले तिलोत्तमावासीलाई चाहिँ नि के भन्दा औषधिमा अब नियमित रूपमा औषधि खानुहुन्छ, जसले हजारौँ रुपियाँको औषधि खानुहुन्छ उहाँलाई 25.10 छुट दिँदाखेरि ज्येष्ठ नागरिकहरू, महिला दिदीबहिनीहरू, विद्यार्थीहरू, त्यसै गरेर श्रमिकहरूको लागि एउटा सुविधा हुन्छ भन्ने हिसाबले हामीले खोलेका हौँ।
उहाँहरू चाहिँ लाभान्वित हुनुभएको छ।
उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ।
हजुर।
र यसपालि हामीले तिलोत्तमा सुलभ फार्मेसीको साथसाथै तिलोत्तमा सुलभ ल्याब प्याथोलोजी पनि हामीले सञ्चालन गर्ने मणिराममै र कोटियामा तिलोत्तमा सुलभ एग्रोभेट, कृषि एग्रोभेट हामीले सञ्चालन गरेर कृषकहरूलाई पनि राहत दिने, सहुलियत दिने, सुविधा दिने कुरामा हामी लागिरहेछौँ। किन भन्दा अब अहिले समस्या के छ भने भौतिक पूर्वाधारको मात्रै समस्या छैन, गरेर मात्रै सबै समस्या समाधान हुन्छ भन्ने छैन। त्यसले गर्दा हामीले मानवीय हिसाबमा पनि हामी अगाडि बढ्नुपर्छ भनेर हामीले स्वास्थ्यलाई र कृषिलाई महत्त्वपूर्ण चाहिने यो सम्झेर हामीले त्यसमा स्वास्थ्य र कृषिमा हामी लागिरहेछौँ।
यहाँले अब भनौँ न केही समय, धेरै समय बाँकी छैन, फेरि यहाँहरूको दोहोरिएला के होला आफ्नो ठाउँमा छ, तर त्योभन्दा अगाडिको समयलाई हेर्ने भने चाहिँ अब धेरै समय बाँकी छैन।
हजुर,
यो समयसम्म आइपुग्दाखेरि फर्केर यो 4 वर्षलाई हेर्दाखेरि चाहिँ होइन, जुन हामीले सोचेका थियौँ त्यो हिसाबले गर्न सकिँदो रहेछ के रहेछ
होइन, मलाई चाहिँ नि अब पहिला सुरुमा म निर्वाचनमा होमिँदाखेरि निर्वाचनमा विजय प्राप्त हुँदा यसले के भने खासै काम गर्छ कि गर्दैन भन्ने किसिमको मान्छेको मानसिकता थियो।
भन्ने पनि थियो होला।
तर मैले के छ भने मैले आफ्नो तिलोत्तमा नगरवासीलाई नै म सर्वोपरि सम्झेर मैले वास्तवमा काम गर्ने मैले प्रयास गरेकै छु।
हो हो
यहाँको भौतिक पूर्वाधारमा हामीले योजना ब्याङ्किङ चाहिने, योजना ब्याङ्कको चाहिने आयोजनाको हामीले एउटा स्थापना गऱ्यौँ र त्यो योजना ब्याङ्कमा हामीले योजनाहरू राख्ने र त्यसलाई सालै पछि चाहिने निर्माण गर्ने। जस्तो तिलोत्तमा नगरपालिकामा एक वडा एक बाटो, 1 किलोमिटर 1 करोड रुपियाँले हरेक वर्ष 17वटा बाटो बनाउने, त्यो योजनामा राख्ने र योजनामा वडाले नै चाहिने उहाँहरूले निर्णय गरेर पठाउने कुन बाटो बनाउने भनेर।
हो हो
विद्यालय पनि हामीले हरेक वर्ष 4वटा विद्यालय बनाउने भनेर त्यो विद्यालय बनाउने कुरामा लाग्यौँ। र पूर्वाधारको कुरामा त्यस्तै अब शिक्षाको कुरामा हामीले अब सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू विपन्न हुन्छन्, आदिवासी जनजातिका थारूका छोराछोरी हुन्छन्, पिछडाहरू हुन्छन्, अल्पसङ्ख्यकहरू हुन्छन्, सीमान्तकृत हुन्छन्।
सीमान्तकृत वर्ग
उहाँहरू आमाको गर्भमा रहँदा पोषणको कारणले स्वास्थ्य कमजोर हुन्छ भनेर सङ्घीय सरकारले दिवा खाजामा दिएको प्रतिदिन 15 रुपियाँलाई हामीले थपेर 25 बनायौँ र सङ्घीय सरकारले 5 क्लाससम्मलाई दिनेलाई हामीले 6 क्लाससम्म बनाउँदा पनि हामीले धन्य धन्य 2 करोड रुपियाँ हामीले व्यय गरेर बोकिरहेछौँ।
बनायो। हो हो
र त्यसको साथसाथै मैले चुनावको दरमियानमा म निर्वाचित भएँ भने तिलोत्तमामा मैले पाउने सेवा सुविधा तलब भत्ता मैले लिँदिनँ, त्यसलाई एउटा छात्रवृत्ति कोष स्थापना गरेर गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई, विपन्न विद्यार्थीहरूलाई बाँड्छु भन्ने किसिमले हामीले त्यो किसिमको एउटा कोष बनाएर हरेक वर्ष 155जना विद्यार्थीहरूलाई बाल दिवसको दिन प्रति विद्यार्थी 5,000को दरले ज्यानदार तथा उत्कृष्ट बालबालिकाहरूलाई बाँड्ने गरिएको छ।
हो हो
त्यसले मलाई विश्वास थियो कि त्यसले मलाई खुसी पनि मैले प्राप्त गरेको थिएँ। कुनै पनि बालबालिकाहरू भूगोलको आधारले, जातको आधारले, धर्मको आधारले, विपन्नताको आधारले शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने मेरो मानसिकता थियो। त्यो अनुसार म लागिरहेको हो। अब स्वास्थ्यको क्षेत्रमा सुलभ फार्मेसीको साथसाथै महिला दिदीबहिनीहरूलाई हामीले युएसजी भिडियो एक्सरे निःशुल्क गरेका छौँ। त्यो तिलोत्तमा नगरपालिकाले 2टा स्वास्थ्य चौकीमा सेमरा बर्थिङ सेन्टर स्वास्थ्य, हजुर, महिलाहरूले 4 चोटि अनिवार्य रूपमा गर्नुपर्छ युएसजी।
गर्भ जाँचको हो हो।
त्यो युएसजी गर्दा अब अहिले बुटोल भइरहँ धन्य धन्य 1500 पनि धन्य धन्य लाग्छ। हामीले निःशुल्क 4 चोटि नै युएसजी गर्भवती र सुत्केरी हुँदा 4 चोटि हामीले गर्ने गरिरहेछौँ।
फ्री गरेको।
त्यस्तै हामीले चाहिँ रेबिजको भ्याक्सिन चाहिने कुनै पनि स्थानीय तहले लाउँदैन निःशुल्क, हामीले रेबिजको भ्याक्सिन चाहिँ स्थानीय तहले निःशुल्क लाउँछौँ। धेरैजसो त बुटोलको चाहिने त प्रादेशिक अस्पतालमा पनि पाइँदैन रेबिजको भ्याक्सिन, हामीले खरिद गरेर रेबिजको भ्याक्सिनहरू लाउने हामीले गरिरहेछौँ।
हो हो।
त्यसले गर्दाखेरि हामीले के छ भने तिलोत्तमा नगरपालिकाको चाहिने जुन किसिमको एउटा इतिहास छ त्यो इतिहासलाई अझ माथि कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले हामी लागिरहेछौँ र अझै पनि लागिरहेछौँ। र मैले अस्ति कार्यपालिका नै भनेको थिएँ सबै जनप्रतिनिधिहरूको अगाडि, तिलोत्तमा नगरपालिका हामी निर्वाचित भएर आएपछि तिलोत्तमा नगरपालिकामा हामीले हाम्रो जीवनी लेख्न, निबन्ध लेख्न, कथा लेख्न आएको होइन, इतिहास बनाउन लागि आएको। इतिहास बनाउने काम चाहिँ नि हामीले गर्नुपर्छ, चाहे पूर्वाधारको काममा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा पनि हामीले कृषिहरूमा आइसकेपछि कृषिमा दुधमा हामीले अनुदानहरू वृद्धि गऱ्यौँ। त्यसपछि कृषिमा चाहिँ अरू चाहिँ अनुदान दिने कुराहरूमा, अरू व्यवस्थित कुरामा हरेक वडामा एक वडा एक कृषि प्याकेजको रूपमा हामीले कुनै कहीँ मत्स्यको रूपमा, कहीँ चाहिँ कृषि गहुँको रूपमा, कहीँ धानको रूपमा, कहीँ तरकारीको रूपमा, कहीँ बाख्रा पालनको रूपमा हामीले त्यसरी कृषिलाई पनि हामीले वर्गीकरण गरेर 17 वडामा 17 किसिमका कृषिका उत्पादनहरू गर्ने किसिमले हामीले कृषि उत्पादन गर्ने किसिमले हामीले लागिरह्यौँ। त्यसले गर्दाखेरि हामीलाई विश्वास छ, किन हामीले सङ्घीय सरकार र प्रदेश सरकारबाट हामीले बजेट पनि ल्याएकै हो र दातृ निकायहरूसँग पनि हामीले समन्वय गऱ्यौँ। तपाईँको वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, युएनडिपीसँग, त्यसपछि युनोपससँग दुईवटा
तीनवटा ठुला ठुला बाटा त त्यही नैहरूबाटै साझेदारीमै भयो नि।
बाटा, तिनवटा ठुला बाटा उनीहरूसितैबाटै, त्यसको साथसाथै हामीले युनोपसबाट हामीले अहिले दुईवटा महिला हाट बजार बनाइरहेछौँ।
हो हो। हो हो।
तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को सीमा नगरमा महिला हाट बजार बनाइरहेछौँ। त्यो हाट बजार आधुनिक पनि हुन्छ र हाम्रा
के हुन्छ त्यसमा, महिला दिदीबहिनीहरू मात्रै?
दिदीबहिनीहरूले जुन किसिमले तिलोत्तमामा आफ्नो उत्पादन गर्नुहुन्छ त्यो उत्पादनको चाहिँ उहाँले बजारीकरण गर्न उहाँहरूलाई समस्या छ, टाढा टाढा लानुपर्ने, ब्रान्डिङ गर्न उहाँहरूलाई नसक्ने हुँदा त्यो हाट बजारमा हामीले त्यो स्टल हामीले दिदीबहिनीहरूलाई दिन्छौँ, खालि ओन्ली फर दिदीबहिनीहरूलाई।
ए ए बजारीकरणको लागि।
दिदीबहिनीले उत्पादन गरेका वस्तुहरू बेच्नुहुन्छ। त्यहाँभित्र चाहिँ सुरक्षाको हिसाबले त्यो पुरै कम्पाउन्ड गरिएको छ त्यो बजारमा। त्यसपछि तपाईँ लाइटको व्यवस्था गरिएको छ, त्यसपछि दिउँसोमा सिसी क्यामेरा, रातिमा नाइट भिजन क्यामेराको व्यवस्था गरिएको छ, सेक्युरिटी राखिएको छ र दिदीबहिनीका छोराछोरीहरूलाई काखमा लिएर पसल गर्न अप्ठ्यारो हुन्छ भनेर त्यहाँ बाल उद्यान खोलिएको छ भित्र।
हो हो।
अनि ज्येष्ठ नागरिकहरू जुन बजार गर्न जानुहुन्छ उहाँलाई चौतारीको रूपमा ज्येष्ठ नागरिक बस्ने थलोको रूपमा पनि विकास गरिएको छ। त्यो तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को सीमा नगर हाट बजारलाई त्यसलाई व्यवस्थित गरिएको छ। त्यो अब मलाई लाग्छ कि दसैँ तिहारसम्ममा शुभारम्भ हुन्छ। र यसै गरी हामीले तिलोत्तमा 9 को मङ्गलापुरको सम्झना पार्कमा पनि त्यसलाई हामीले व्यवस्थित गरिरहेको छौँ। त्यहाँ हामीले स्टलहरू बनाउने, त्यो स्टलहरू महिलाहरूले चाहिँ त्यो स्टललाई प्रयोग गर्ने र उहाँको उत्पादनहरूको बिक्री वितरण गर्ने, किन भन्दा उहाँहरूले टाढा टाढासम्म लाने र त्यसलाई बिक्री वितरण गर्न अप्ठ्यारो परेको हुँदा हामीले बिक्री वितरण गर्ने थलोको रूपमा त्यसलाई हामीले विकास गरेका छौँ। त्यसलाई लाग्छ कि तिलोत्तमा नगरपालिकाले का महिलाहरूलाई त्यो एउटा उदाहरणीय काम हुन्छ र त्यो उदाहरणीय काम असल अभ्यास अरू नगरपालिकाका लागि पनि हुन्छ, अरू स्थानीय तहका लागि पनि हुन्छ।
हो हो।
र त्यो महिला दिदीबहिनीहरूले भोलिका दिनमा त्यो जीविकोपार्जनसँग जोडिनुहुनेछ, रोजगारसँग जोडिनुहुनेछ, त्यसले आर्थिक विकाससँग जोडिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
हजुर। नगरभित्र सानो सानो दुःखहरूमा पनि यहाँहरू पुग्नुहुन्छ होइन?
हजुर
जनप्रतिनिधिहरू ठुल्ठुला कार्यक्रमहरूमा मात्रै जानुहुन्न, सामान्य कुराहरूमा पनि यहाँहरू पुगिरहनु भएको हुन्छ।
हजुर हजुर।
के खोजेको रहेछ साँच्चै जनताले? अनि एउटा कुरा बुटोल तिलोत्तमा यो क्षेत्रमा चाहिँ नागरिक सचेत छन् भन्दै गर्दाखेरि साँच्चै सचेतना चाहिँ होइन बढ्न त बढ्या होला कि सचेत छन् त नागरिक भन्ने कुरा के कति देखे त यी कामहरू भन्ने कुरा पनि।
नागरिकहरू त अब जनप्रतिनिधिभन्दा नागरिक धेरै सचेत हुनुहुन्छ।
हजुर।
तर के छ भने नागरिकहरूलाई के छ भने आज बाटो बनायो भोलि अर्को समस्या छ, आज बाटो बनायो भोलि चाहिँ स्वास्थ्य चौकी बनायो, पर्सि चाहिँ स्कुल बनायो, पर्सि खेल मैदान बनायो भने दिन प्रतिदिन चाहिँ नि त्यो समस्या त छँदैछ। दिन प्रतिदिन नयाँ नयाँ चिजको आवश्यकता छ। अहिले आज चाहिँ तपाईँ योगा चाहिँ नि हलको आवश्यकता छ, त्यसपछि जुम्बा गर्ने प्राङ्गणको आवश्यकता छ, खेल मैदानको आवश्यकता छ, धेरै आवश्यकता छ। त्यो आवश्यकता त्यो अनलिमिटेड छ। त्यसले गर्दाखेरि नागरिकहरू पनि त्यही अनुसार नै अगाडि बढ्नुभएको छ। आज एउटा काम गर्यो त्यो बिर्सनुहुन्छ, भोलि अर्को काम गर्नुपर्ने छ। त्यही भएर नागरिकसँग सँगसँगै हिँड्न असहजै छ, किनभने हामीसँग सीमित साधन स्रोत छ। तथापि तिलोत्तमाका नागरिकहरू सबै सभ्य हुनुहुन्छ। एक त तिलोत्तमा नगरपालिका संस्कारी नगरपालिका छ। अब यहाँ हामीले हरण निषेध नगरपालिका बनाएका छौँ, त्यस्तै गरी गुटखाजन्य पदार्थको बिक्री वितरण निषेध गरेका छौँ र त्यसपछि हुक्का र भेपको चाहिँ हामीले 18 वर्षभन्दा मुनिकालाई बिक्री वितरण र त्यसमा खानामा हामीले रोक लगाएका छौँ। त्यस कारणले पनि तिलोत्तमा नगरपालिका बाहिरबाट जुन मान्छेहरूको हेराइ छ, जुन दृष्टिकोण छ, तिलोत्तमा नगरपालिका सभ्य छ, संस्कारी छ, त्यहाँ मानिसहरू अनुशासित हुनुहुन्छ, त्यो नगरपालिकामा बसाइसराई गरेर जान पाए हुन्थ्यो भन्नुहुन्छ। त्यो कारणले पनि तिलोत्तमा नगरपालिकामा अहिले काठमाडौँ पछिको देशैभरिबाट बसाइसरेर आउने नगरपालिका यो पहिलो नगरपालिका हो। र यहाँ स्वास्थ्यको सुविधा छ, वातावरणीय, त्यसपछि हरियालीका कारणले पनि यहाँका मान्छेको सरदर आयु चाहिँ लामो छ। अब नेपालीको सरदर आयु अहिले 72 वर्ष हो भने तिलोत्तमा नगरपालिकाका सरदर मानिसका आयुहरू देशभरिको सरदर आयुभन्दा 4 वर्ष लामो छ। त्यसले गर्दाखेरि यहाँका मानिसहरू, यहाँको किन मान्छेहरू स्वस्थ हुनुहुन्छ भन्दा यहाँ सुरक्षित पानीको कारणले पनि मान्छेहरूको स्वस्थ हुनुहुन्छ। अन्यत्र ठाउँमा भन्दा हाम्रो यहाँ नगरपालिका धन्य धन्य मलाई लाग्छ कि यहाँ 90% मानिसहरू पाइपलाइनको पानी खानुहुन्छ। अन्त अहिले पनि कुवाको पानी खाने, चापाकलको पानी खाने, खोलाको पानी खाने र सङ्घीय सरकारले पनि अहिले 25% भन्दा बढी पाइपलाइनको पानी दिन सकेको छैन। तर हामीले तिलोत्तमा नगरपालिकामा धन्य धन्य 90% घरधुरीमा चाहिँ नि पाइपलाइनको पानी खानुहुन्छ र यो पानी एकदम हाम्रो पानी सुरक्षित छ, गुणस्तरीय पानी छ। यो पानीको कारणले पनि अहिले मानिसहरूलाई पखालो लाग्ने, त्यसपछि अरू पेट दुख्ने, अरू आउँ पर्नेहरू छैन अहिले। त्यसले गर्दाखेरि पानीको कारणले पनि तिलोत्तमा नगरपालिकाका नागरिकहरू वास्तवमा स्वस्थ हुनुहुन्छ, खुसी हुनुहुन्छ। र हामीले पनि अझै हामीले अब तिलोत्तमा नगरपालिका 10वटा चाहिने खानेपानीका आयोजना छन् र केही आयोजनाहरू अहिले निर्माणाधीनमा छन् र ती आयोजना सम्पन्न हुने बित्तिकै हामीलाई लाग्छ कि एक वर्षभित्रमा तिलोत्तमा नगरपालिकाको 100% घरधुरीमा पाइपलाइनको पानी खानुहुन्छ। त्यो पानी खाएपछि सुरक्षित र गुणस्तरीय पानीको कारणबाट पनि तिलोत्तमा नगरपालिकाका नागरिकहरू सबै स्वस्थ रहनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर, अब अन्तिम बजेटको कुरा आउँछ होइन, यहाँहरूले चाहिँ विगतमा भन्दा भनौँ न अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष केही फरक चिज पार्नु भएको छ या योजनाहरूमा के छ कि तिनै निरन्तरता दिने हो अगाडिकै कामहरूलाई?
हजुर, होइन, अघिल्लो वर्षभन्दा यो वर्ष बजेट हाम्रो बढेको पनि छ, बजेटको भोल्युम बढेको पनि छ।
हो हो।
तर अब हाम्रो जुन कोभिडपछि जुन थलिएको अर्थतन्त्र थियो त्यो केही चलायमान भएको छ भन्ने कुरो हामीलाई विश्वास पनि छ। जग्गा जमिन खरिद बिक्रीहरूमा, घर निर्माणका बनाउने बेलामा इजाजत लिएर सम्पन्न लिने कुरामा धन्य धन्य यो वर्ष हाम्रो 1500 घर इजाजत र सम्पन्न लिनुभयो तिलोत्तमावासीले।
ए हो हो।
भनेपछि त्यो घर बन्ने दौरान छ, इजाजत लिने दौरान छ, त्यो दौरानमा पनि सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। भनेको यहाँ जमिन खरिद बिक्री पनि भइरहेछ। त्यो कारणले मान्छेहरू नयाँ नयाँ मान्छे आउनु भएको छ, घर निर्माण पनि गरिरहनु छ भन्ने कुरा हो। त्यसको साथसाथै बजेट पनि बढेको छ। हामीले अब अहिले के छ भने पूर्वाधारको विकासमा हामीले अब बाटो मात्रै होइन, विद्यालयहरू बनाउनु पर्ने, नगर अस्पताल हामीले सञ्चालन गर्नुपर्ने छ। अहिले हामी नगर अस्पताल बजेट बनाएका छौँ। फोहोर मैलाको अहिले हाम्रो 3टा साइड छ। फोहोर मैलालाई अझै व्यवस्थित गराउन हामीले फोहोर मैलालाई पनि बजेट छुट्याएका छौँ। फोहोर मैला व्यवस्थापन गर्ने भनेर, जमिनको व्यवस्थापन गर्ने भनेर हिजो मात्रै हाम्रो कार्यदल पनि हाम्रो जमिन व्यवस्थापन गर्नुमा हिँडिरहेको थियो, त्यो पनि हाम्रो मिडियामा आइरहेछ। र यसपालि हामीले विशेष गरेर अझ हामीले अहिले नयाँ काम के गरिरहेछौँ भने यो वर्ष सडक मर्मत वर्षको रूपमा हामीले लिएका छौँ। हाम्रो स्लोगन के हो भने यो वर्ष सडक मर्मत वर्षको रूपमा, किन हामीले पक्की बाटो त बनायौँ, कालोपत्रे बाटो बनायौँ, सबै बाटो दिन प्रतिदिन भत्किरहेछन्। हरेक वर्ष हामी बाटो बनाउने लागिरहेछौँ, मर्मत सम्भारमा छैन। त्यसले गर्दा यो वर्ष हामीले सडक मर्मत वर्षको रूपमा लिएर हामीले धन्य धन्य सबै वडाहरूलाई 46-46 लाख रुपियाँ हरेक वडालाई 46-46 लाख दिएपछि कम्ती अनि केही बाटोहरू त मर्मत गर भन्ने हिसाबले हामीले गरिरहेछौँ।
सडकमा त ए।
अब हामीलाई दसैँ पछिको दसैँको आसपासमा पानी बन्द भइसकेपछि सबै लगत लिएर हरेक वडामा केही बाटाहरू मर्मत सम्भार गर्ने कुरामा हामी अभियानको रूपमा लागेका छौँ। यसले हामीलाई विश्वास छ कि पुरानो बाटो पनि तिलोत्तमाले मर्मत गर्दो रहेछ भन्ने कुराको चाहिँ नि विश्वास चाहिँ नागरिकहरूले पाउनुहुनेछ भन्ने हो।
भनेपछि यो वर्ष चाहिँ जति पनि खाल्टाखुल्टीहरू छन् ती खाल्टाखुल्टी चाहिँ देखिँदैनन् अब।
खाल्टा जुन कालो पत्रे बाटो बिग्रेका काला पत्रे छन्, त्यो बिग्रेका कालो बाटोलाई मर्मत सम्भार गर्ने वर्षको रूपमा यसलाई सडक मर्मत वर्षको रूपमा हामीले ल्याएका छौँ यो वर्षलाई।
हो हो। पत्रीहरूलाई चाहिँ हजुर।
र धन्य धन्य हामीले अब 8-9 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरिएको छ
हो हो। हजुर हजुर। सबै 17वटा वडालैबाट।
17 वटालाई।
हो हो। अन्त्य।
त्यहाँ के गर्नुहुन्छ भने वडाध्यक्षहरू र त्यहाँको जनप्रतिनिधिले पहिला उहाँहरूले कुन कुन बाटो मर्मत गर्नुपर्ने आवश्यक छ त्यो बाटो उहाँहरूले छान्नुहुन्छ।
हजुर।
त्यसपछि त्यो बाटोलाई नगरपालिकाले टेन्डर गरिदिन्छ र मर्मत सम्भार गरिदिन्छ हरेक वडाको।
हजुर। हो हो। लगभग अन्त्य अन्त्यतिर पनि छौँ होइन, धेरै कुराहरू आए।
हजुर हजुर
अब यो तिलोत्तमा नगरपालिका यहाँले फोहोर मैलाको कुरालाई जोड्दाखेरि सम्झिन मन लाग्यो होइन। अब प्लास्टिक मुक्त नगरपालिका हो, त्यसको अनुगमनको कुरालाई पनि थोरै जोडौँ।
हो
अनि सँगसँगै गुर्खाजन्य कुराहरू त अब बेला बेलामा अनुगमन भएको छ होइन, त्यसमा चाहिँ के भेटिएको छ, के कस्तो छ खास होइन अवस्था चाहिँ भन्ने कुरालाई पनि जोडौँ न अलिकति थोरै।
हजुर। अब प्लास्टिक शून्य नगरपालिका हो यो।
हजुर।
त्यो प्लास्टिक शून्य बनाउने कुरामा हामी निरन्तर रूपमा लागिरहेछौँ। तर त्यसलाई के छ भने प्लास्टिक शून्य बनाउनको लागि त्यो मुहानैबाट उत्पादन बन्द हुनु पर्यो।
पर्यो।
मुहानबाट उत्पादन त बन्द भएको छैन, सङ्घीय सरकारले गरेको छैन। अन्तर्राष्ट्रिय हिसाबबाट त्यो प्लास्टिक उत्पादन भइरहेछ, सङ्घीय सरकारको हिसाबबाट पनि देशैभरि उत्पादन भएको छ। तर हामीले प्लास्टिक प्रयोग गर्न हुँदैन भन्ने किसिमको चेतना जगाउने काम हामी नगरपालिकाले पनि गरिरहेछौँ र अरू व्यवस्थापन गर्ने कुरामा पनि गरिरहेछौँ।
त्यो खालको चेतना चाहिँ भयो भने
अब त्यसको साथसाथै गुट्खाजन्य पदार्थ चाहिँ नि बिक्री वितरणमा हाम्रो रोका गरिएको छ, बन्द गरिएको छ, निषेध गरिएको छ। हामीलाई विश्वास छ गुट्खाको माध्यमबाट धेरै मानिसहरूलाई रोग लाग्ने र ठुल्ठुलो रोगहरू लाग्ने, क्यान्सर जस्तो रोग लाग्ने हुँदा पनि
त्योभन्दा नि प्लास्टिक कति धेरै त्यो सडकमा होइन सबैभन्दा असर त त्यहाँनिर गरे होला जस्तो थियो कि।
हजुर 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 त्यो उसलाई स्वास्थ्यलाई पनि असर पर्ने भयो, वातावरण हिसाबले पनि त्यो ऱ्यापर चाहिँ नि बाटोमा यतातता छरिँदा त्यसले चाहिँ नि वातावरणलाई पनि प्रदूषित बनाउने, हरियालीलाई प्रदूषित बनाउने हुँदा हामीले त्यसलाई रोका गरेको, त्यसलाई हामीले नियमन पनि गरिरहेछौँ।
हो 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 हो।
र त्यसलाई चाहिँ नि कसैले लुकीछिपी बेच्नु भएको छ भने त्यसलाई चाहिँ नि हामीले नियन्त्रणमा लिएर जरिवाना तिराउने काम पनि नगर प्रहरीलेसँग समन्वय गरेर गरिरहेछ नगरपालिकाले। त्यसले गर्दाखेरि तिलोत्तमा नगरपालिकामा हरण निषेध, गुट्खाजन्य पदार्थको बिक्री वितरणमा बन्देज र यसको साथसाथै 18 वर्ष मुनिकाको लागि भेप र हुक्का पनि हामीले खान हुँदैन भन्ने किसिमको रोकहरू लगाइरहेछौँ। त्यसलाई लाग्छ कि हामीले त्यसले त्यो कार्यहरू सबै प्रभावकारी छन् र त्यसलाई हामीले नियमन गर्ने कुरामा पनि नगरपालिका लागिरहेछ। अस्ति भर्खर मात्रै पनि हामीले दुध सम्बन्धी, अरू चाहिँ मासु सम्बन्धी, अरू डेट एक्सपायर भएका चाहिँ बिक्री वितरण गर्ने अरू खाद्य सामग्रीहरूको बारेमा अनुगमन हामीले गरेका थियौँ र केही किसिमको त्यस्तो भेटिएको ठाउँमा जरिवाना लगाउने, त्यसलाई जफत गर्ने, तर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा नगरपालिका लागिरहेछ।
गरियो खाद्य सामग्री। हजुर। अब हामी लगभगै अन्त्यमा छौँ है।
हजुर
यसमा चाहिँ मैले थोरै कुरा के पनि जोड्न चाहेँ भने अब यहाँले हेर्दाखेरि चाहिँ सीमित स्रोत साधनका कुरा पनि आए।
हजुर
यदि सीमित स्रोत साधन नभएको भए भनौँ न पुग्यो भने चाहिँ तिलोत्तमा नगरपालिकामा अगाडि केही कुरा त आएको छ, तर के चिज चाहिँ बजेट अभाव भएर हो, नत्र यो चाहिँ तिलोत्तमा नगरपालिकामा भयो भने एकदमै राम्रो हुन्थ्यो भन्ने के छ त्यस्तो?
हजुर। होइन, सबैभन्दा ठुलो कुरा त बजेटै हो होइन।
हजुर।
बजेट भएपछि यहाँका पूर्वाधारको विकास गर्न सकिन्छ, अरू शिक्षाको विकास गर्न सकिन्छ, स्वास्थ्यको विकास गर्न सकिन्छ, त्यसलाई गुणस्तरीय बनाउन सकिन्छ। तथापि बजेट सीमित साधन स्रोत भए पनि हामीले सङ्घीय सरकार, प्रदेश सरकारसँग, त्यसपछि अन्तर्राष्ट्रिय दातृ निकायसँग समन्वय गर्ने, लबिङ गर्ने र बजेट ल्याउने काममा हामी लागेकै हो।
पनि समन्वय गरेर।
तपाईँको चुरेबाट पनि मैले बजेट ल्याएँ।
हो हो।
त्यसपछि शङ्करनगरदेखि वनविहारसम्म जाने बाटोमा जुन टायरको गमला लगाइएको छ त्यहाँ मैले चाहिँ वनबाट पनि बजेट ल्याएँ। र मैले यो ब्याङ्कसँगहरूसँग पनि सामाजिक दायित्व अन्तर्गत तपाईँहरूले लगानी गर्नुपर्छ, खर्चिनुपर्छ, त्यो तिलोत्तमामा गर्नुहोस्। तपाईँहरूले तिलोत्तमामा तपाईँहरूको शाखा छ, ब्रान्च छ, तिलोत्तमाबाट तपाईँहरूले कमाउनु भएको छ भने खर्च पनि गर्नुहोस् भनेर मैले मणिग्रामको ग्रिनरी चाहिँ एनआइसी एसियाबाट 5.5 लाख रुपियाँ बराबरको, त्यस्तै गरिमा विकास ब्याङ्कबाट, त्यसपछि एनआइबिएलबाट, नेपाल इन्डस्ट्रियल ब्याङ्क लिमिटेडबाट,
एनआइएमबी।
त्यस्तै अहिले मैले चाहिँ नि यो अरू ब्याङ्कहरूसँग पनि मैले समन्वय गरेको छु, मुक्तिनाथसित, त्यसपछि साइन्द्रे सुङ्गासँग, अरू ब्याङ्कहरूसँग पनि समन्वय गर्ने र हाम्रो जुन हाम्रै अवधिभित्र पनि अरू गराउने, जस्तो उज्यालो लाइटको लागि व्यवस्थापन गर्ने, ग्रिनरीको बारेमा, हरियालीको बारेमा, अरू पार्कहरूमा जस्तो इन्टरलक बनाउने बिछाउने कामहरूमा त्यो ब्याङ्कहरूसँग पनि मैले समन्वय गरिरहेको छु।
हो
अरू त्यसो गर्दा उहाँहरू पनि के छ भने तिलोत्तमामा काम गर्न उहाँहरू पनि इच्छुक हुनुहुन्छ।
हजुर।
तिनवटा ब्याङ्कसँग त मैले काम गराइसकेँ र अरू ब्याङ्कहरूसँग पनि मैले समन्वय गर्ने, पत्राचार गर्ने, उहाँहरूसँग भेट्ने, उहाँहरूलाई नगरपालिका बोलाउने, सामाजिक दायित्व अन्तर्गत उहाँहरूलाई चाहिँ तपाईँहरूले नगरपालिकालाई चाहिँ राम्रो बनाउनु कुरामा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ र तपाईँहरूले साथ सहयोग दिनुपर्छ भन्ने कुरामा लबिङ चाहिँ मैले गरिरहेको छु। त्यसले गर्दाखेरि मलाई के थियो भने नगरपालिकामा हामी सबै लागिरहेछौँ, सबै जनप्रतिनिधि लागिरहेछौँ, अरू नागरिकहरू पनि लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि काम गर्न धेरै असहज पनि भएन हामीलाई।
हो हो,
4 वर्षभन्दा बढी हामी बस्यौँ नगरपालिका, त्यति असहज भएन। लबिङ गर्न केन्द्रीय सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र अरू दातुर निकायहरू, अरू सङ्घ संस्थाहरूसँग लबिङ गर्न त्यति समस्या पनि भएन। त्यसले गर्दा हामीले हरेक बजेट ल्याउने कुरामा तिलोत्तमा नगरपालिका चाहिँ नि अब्बल नै थियो, अब्बल नै थियो, उत्कृष्ट नै थियो।
चुक्या छैन, अब्बल नै छ।
बजेट ल्याउने कुरामा, बनाउने कुरामा हामी लागिरहेछौँ। अरूले भन्नुहुन्थ्यो बरु स्थानीय तहका साथीहरूले, तपाईँले दातुर निकायहरूसँग कसरी बजेट ल्याउनु भएको छ, सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग कसरी बजेट ल्याउनु भएको छ भनेर उहाँहरूले हामीलाई सोध्नुहुन्थ्यो। मैले कुनै पनि नेपाल सरकारका कुनै पनि चाहिँ निकायहरूसँग बजेट ल्याउने कुरामा लबिङ मैले गरेकै हो र त्यसरी बजेट ल्याएकै पनि हो र काम पनि गरेकै हो।
हजुर।
त्यो नागरिकहरूले देख्नु भएको छ, जनताहरूले देख्नु पनि भएको छ। र अझै चाहिँ नि अब हाम्रो जति कार्यकाल बाँकी छ त्यसमा पनि पुरा भरमग्दुर तौरले लागेर तिलोत्तमाको चाहिँ नि एउटा इतिहास, एउटा गरिमा, त्यसलाई अझै चाहिँ नि बढाउने काममा हामी लागिरहेछौँ।
हजुर, हुन्छ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस्, नमस्कार। हस् हस्।
हस्, धन्यवाद।
तिलोत्तमा टेलिभिजन एचडीको प्रस्तुति तिलोत्तमा बहस।